आजको दुर्गा प्रसाईको जुन छलफल छ, सुकेका ओठहरू रसाउने कुरामा दुर्गा प्रसाईको नेपालको आर्थिक क्रान्तिमा दुर्गा प्रसाईको योगदान अनि स्वर्ण अक्षर लेखिन्छ नि त।
र प्रधानमन्त्रीज्यूलाई के भने भनेदेखि उहाँले यी विज्ञलाई यो बुझ्नुपर्छ भन्दै हुनुहुन्थ्यो। मैले के भने तपाईँ भनेको एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने ठाउँमा हुनुहुन्छ, कुरा बुझ्नुभयो कि? त्यो ठाउँमा म भएदेखि अहिले मुख्य सचिवलाई बोलाएर फलानुलाई यो गर्नुहोस्, फलानुलाई यो गर्नुहोस्, फलानुलाई यो गर्नुहोस् भनेर भन्ने थिएँ। यो कहाँ यसो गजङगुजुङ कुरा गर्न पाइँदैन भनेपछि उहाँले के भन्नुभयो भने म सबै कुरा अध्ययन गर्छु र सबैसँग सल्लाह गर्छु र म एकदम पोजिटिभ छु, म एकदम सकारात्मक छु बाबु। र आउने 2 गते, 2 गते भनेको छैन, पुसको 2 गते म डिसिजन दिन्छु, हामी डिसिजन दिन्छौँ, तपाईँले भने जस्तै डिसिजन दिन्छौँ भनेर भनेको छ।
केपी ओली र शेरबहादुर देउवाको भेटघाट पछाडि संसद पुनर्स्थापनाको निवेदन लिएर काङ्ग्रेस सर्वोच्च पुग्यो। दुर्गा प्रसाईले भनिसके जनमत सङ्ग्रह नभए चुनाव पनि हुँदैन।
जन्म सङ्ग्रहमा जान तयार छु भन्ने कुरा निर्मल निवासको सन्देश कहिले आउँछ त्यही हामी पर्खेर बसिरहेको छौँ। तर अहिले मैले के देखिरहेको छु भने म हिजो अस्ति सुशीला कार्कीले ठिक गरे संसद भङ्ग गरेर भन्दै थिएँ, तर जेनजीको माग पुरा गर्ने शर्तमा सुशीला कार्कीले त्यो गरेको निर्णय ठिक थियो, तर जेनजीको माग पुरा भयो त? जसले गोली हान्न लगायो त्यसलाई अहिलेसम्म कारवाही भएन भने
भनेपछि जेनजीको माग पुरा नहुने हो भने संसद भङ्ग पुनर्स्थापना गर्नु नै ठिक हो।
संसद पुनर्स्थापना गर्नु का हो। यो त सानो कास्टिङ मात्रै हो अस्तिको त्यो हेलिप्याडवाला। अब त्यस पछाडि फिल्म आउँदैछ, यस पछाडि पोखरा आउँछ, त्यस पछाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आउँछ, त्यस पछाडि भैरवाको आउँछ, त्यस पछाडि उसले सामग्रीहरू खरिद गरेका कुराहरूमा आउँछन्। यी सबै बेली विस्तार लगाएर आउँदैछन्। त्यसले गर्दा यिनी अब फसे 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 भनेको थिए, विशेष अदालतले पनि थुनामा हाले गएछन् कहाँनिर भनेदेखि आर्जु र केपी ओली, गिरिबन्धुको केपी ओली, भुटानी नक्कली भुटानी शरणार्थीको केसमा फेरि बिउताएर दुईटा केसमा यी दुईटालाई पक्रेर सरकारले जबसम्म गर्छ तबसम्म यो सरकार भाँडाकुटीवाला सरकार भन्छ। नेतालाई ठुलो माछा नपक्रेर चुनाव चाहिँ जसरी सक्सेस गराउनुतिर यिनी लागिन्। यो भनेको के त भन्दाखेरि दण्डहीनतालाई प्रश्रय दिइन् भन्ने हो क्या। फेरि सङ्कटलाई निवारण गर्नको लागि एक हप्ता अथवा 10 दिनको लागि अथवा एक महिनाको लागि संसद पुनर्स्थापना गरिनेछ। एक महिनाभित्र संशोधन गर्न सकेन भने यो संसद स्वतः रद्द भयो, के अरे भङ्ग भएको हुनेछ भन्ने परमादेश जारी गरिदियो भने सर्प पनि मऱ्यो लट्ठी पनि भाँचिएन भन्ने हुन्छ नि।
कि जनमत सङ्ग्रह धोका।
जनताको नासो जनतालाई सुम्पेपछि जनताबाट फिर्ता लिनु परेन। फिर्ता लिने सबभन्दा उपयुक्त माध्यम के हो भने जनमतसङ्ग्रह हो नि त। राजाको अनुग्रहबाट प्राप्त भएका मान्छेहरू के भन्छ, कहाँ राजालाई जनमतसङ्ग्रह भिडाउने, राजालाई सरक्कै बोकेर ल्याएर राख्ने भनेर भोलि 23 गते नै ल्याएर राख्ने भनेर यहाँ गर्दैछ नि त मान्छे जुलुस। अरूले त भन्दैन मलाई पक्राउ गर्न आँट्यो, किन उनीहरूले भ्रष्टाचार गरेको छैन। जसले गरेको छ उसलाई याद आउँछ, त्यहाँ पनि गरेको छु, त्यहाँ पनि गरेको छु, त्यहाँ पनि गरेको छु, त्यहाँ पनि गरेको छु, दिमागमा आइरहन्छ, ला मलाई यसमा पक्रिन्छ कि त्यसमा पक्रिन्छ कि त्यसमा पक्रिन्छ कि।
त्यसो केपी ओलीको यो डर चाहिँ वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले चाहिँ खाएको हो।
जसले उनलाई प्रधानमन्त्री पदबाट हटायो त्यसले त्यो शक्तिले उनलाई महाधिवेशन अगाडि पक्राउ गर्नुपर्ने छ भनेको छ नि त। पक्राउ गर्छ, म्याद थपिदिन्छ, यी महाधिवेशन सर्न सक्छ भनेको नि मैले।
ए एमालेको महाधिवेशन सर्न सक्छ?
उनी पक्राउ पऱ्यो भने त के गर्नु नि, कसलाई अध्यक्ष बनाउँदैन त्यहाँ? हाम्रो नेतालाई पक्रियो जुलुस निकाल्छ यताउता, महाधिवेशन कहाँ हुन्छ क्या? प्रधानमन्त्रीले दुर्गा प्रसाईसँग मात्रै बसेर जनमतसङ्ग्रह घोषणा गर्दैनन्। फेरि यो विचार गर्नुहोस् तपाईँले, किनभनेदेखि अहिले दुर्गा प्रसाईसँग बसेर प्रधानमन्त्रीले गर्ने भनेको आर्थिक कुराहरूको जुन छ नि त्यो संविधानभित्र रहेर प्रधानमन्त्रीले गर्ने के, संविधानभित्र रहेर गर्न सक्ने कुराहरू धेरै कुराहरू पोजिटिभ भइसके प्रधानमन्त्री अथवा यो सरकार। त्यही भएर धेरै कुराहरू अब जस्तै तपाईँले यति लाखसम्म मिना गर्ने भनेको छ नि त, अब त्यो मिना गर्न कार्यदल गठन गर्ने भनेको थियो पहिले, अब त्यो कतिसम्म मिना गर्न सकिन्छ भनेर कार्यदल गठन गर्नु पर्यो, त्यो कार्यदल गठन गर्न सक्छन् यसमा यो वार्तामा। अनि अब कालो सूची हटाउने भनेलाई के गर्न सकिन्छ भनेर समिति बनाउन सक्छन्। हेर्नुहोस् यसरी समिति यसपालिको वार्ताले त्यो समितिहरू बनाएर त्यो समितिको सुझाव अनुसार गर्ने भनेर एउटा दुई तिनवटा समितिहरू बन्न सक्ने। तपाईँले त्यहाँ हेर्नुभयो भने लघुवित्त पीडित अथवा मिटर ब्याज पीडितको त पहिले पहिले बनाएको नि त, अब अहिलेको अवस्था के भन्ने कुरा त 1 लाखसम्म सहकारी पीडितहरूलाई त दिने भयो नि त होइन, त्यो त उसैको उपज हो नि त। अब ब्याज नबढिकन किन ब्याज 7%मा लिएको छ अनि 15%सम्म ब्याज बढाउँथ्यो नि ब्याङ्कले, त्यो रोक्नलाई के गर्न सकिन्छ कि रोक्यो नि त अहिले दुर्गा प्रसाईले गरेर रोके भने यस्तो आर्थिक समस्या समाधान गर्नको लागि जनताहरूको आर्थिक जुन गाँठोहरू छ नि कानुनहरूले अथवा सामन्ती प्रवृत्तिको ब्याङ्कहरूले जुन जनताहरूलाई लुट्नुसम्म लुटेको छ नि, लिलामी भएको के अरे घर जग्गाहरू फिर्ता गरिदिने, त्यसको लागि यो शर्त राख्ने, त्यस्ता कुराहरूको एउटा प्याकेज ल्याउनको लागि यो वार्ताले काम गर्छ। तर त्यहाँ फेरि दुर्गा प्रसाईले जनमत सङ्ग्रह कुरा उठाउँछन्। जनमत सङ्ग्रह चाहिँ संविधानमै संशोधन गर्नुपर्ने भएकोले सरकारले सक्दैन। त्यसरी सरकारले के गर्न सक्छ भने उसँग वार्ता गरेर जनमत सङ्ग्रह संविधान मार्फत नै संशोधन गरेर गर्नुपर्ने अवस्था भएकोले अथवा राजनीतिक सहमतिबाट गर्नुपर्ने भएकोले त्यसमा बिचको बाटो के निकाल्छ, दुर्गा प्रसाईसँग भएको सहमतिको आधारमा यो सर्वपक्षीय हैन सबै राजनीतिक पार्टीहरूको भेला गराएर त्यसबाट यो निर्णयमा जाने सहमति भयो भन्नेसम्म हुनसक्छ। किन तर यहीँ लास्ट हामी जन्मसम्म जाउँ भन्ने त हुँदैन।
तर
सर्वपक्षीय भेला जुन भेला बोलाउनु पर्छ भन्ने कुरा त दुर्गा प्रसाईले पनि भनिरहेछ। हेर्नुहोस् है, त्यो भेला बोलाउनु पर्छ भनेर दुर्गा प्रसाई मात्रै होइन, कल्याण श्रेष्ठले पनि भनिरहेछन्, जेनजी ग्रुपले पनि भनिरहेछन्, तपाईँको मिडियाले पनि भनिरहेछ यो कुरा। फेरि हेर्नुहोस् है, त्यसले गर्दाखेरि यो बाटोमा पुर्याइदिने क्या, छरपष्ट भएको सरकारलाई यता जाउँ कि उता जाउँ कि माथितिर हेऱ्यो कि तलतिर हेऱ्यो कि भन्ने सरकार चाहिँ छटपट भएको यसरी हेर न बाबु भनेर दुर्गा प्रसाईले बाटो देखाइदिरहेछन्। अब त्यो बाटोको लिक पक्रिने काम यो आजको उनीहरूको भेलाले अथवा वार्ताले गर्छ।
अब यो जनमत सङ्ग्रह
आजै छिनोफानो हुन्छ भन्ने होइन
दुर्गा प्रसाईले भनिसके जनमत सङ्ग्रह नभए चुनाव पनि हुँदैन,
हो। त्यो चुनाव त दुर्गा प्रसाईले भन्नु मात्रै भएको छैन, केपी ओलीले पनि भनेका छन् चुनाव हुँदैन भनेर। हेर्नुहोस्, धेरै मान्छेले भनिरहेका छन्। तर अब यहाँ दुईवटा विकल्प छ। यसो अनुहार हेरौँ भने यत्रो खटिरहेको छन् हर्क साम्पाङ, कति हर्क साम्पाङ अथवा कुलमान घिसिङ, यी दुईवटा अथवा बालेन, यी तिनवटा मिलेर दुई तिहाई ल्याएर संविधान संशोधन गर्न सक्यो भने त कति गजब हो। त्यस चुनाव हुनुपर्छ भन्ने एउटा लेङ है। तर तिनजनालाई मिलाउन सक्यो भने मात्रै संविधान संशोधन हुनसक्छ, किनभने दुई तिहाई त चाहियो। दुई तिहाईबाट किन संसद नयाँ बनेर त्यसको दुई तिहाई हर्क साम्पाङको, बालेनको र कुलमान घिसिङको भयो भने यिनीहरूले के गर्छन् भनेदेखि संविधान संशोधन गर्नलाई सक्छन्। तर अर्को पाटो के छ भने विश्वास चाहिँ छैन, तर अब थाकेका छन् गर्छन् कि भन्ने केपी ओली, शेरबहादुर देउपाहरूले जुन संसद पुनर्स्थापनाको लागि निवेदन हालेका छन्, अहिले काङ्ग्रेसले पनि हाल्यो नि, तपाईँले हेर्नुभयो भने। अब त्यो पाटोले पनि उनीहरू हामी चाहिँ सरकारमा जाँदैनौँ, सर्वपक्षीय सरकार नै बनोस् र संसद पुनर्स्थापना गर्ने हामी चाहिँ दुई तिहाई पुर्याइदिएर कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउनु चाहिँ हामी सहमत भयौँ भनेर ल्याप्चे लगाउने हो कि साइन गर्ने हो कि राजनीतिक सहमति गर्ने हो कि त्यो गरेर जान्छन् भनेदेखि फेरि के हुन्छ, एउटा वातावरण क्रिएट के हुन्छ भनेदेखि लो नि त त्यसो संसद पुनर्स्थापना किन दोहोरा दोहोरा खर्च गर्ने, यो गऱ्यो फेरि दोहोऱ्याएर र के अरे कार्यकारी प्रधानमन्त्रीको चुनाव गरायो अथवा कार्यकारी राष्ट्रपति के को चुनाव हुन्छ, त्योभन्दा राम्रो के हुन्छ भने यही संसदलाई डेन्टिङ पेन्टिङ गरेर यिनीहरूलाई थर्कमान बनाएर पहिले राजनीतिक सहमति गरेर पहिले छट्टु हुन पाइँदैन नि, फेरि कमिसन कहाँ छ त्यहीँ जान्छु भन्ने होइन नि, फेरि के अरे भ्रष्टाचारको चास्नीमा डुबुल्की मार्नलाई तिमीहरू सांसद बनाएको होइन नि भन्ने खालको कुरा गरेर तिमीहरूले एक हप्ताको लागि 10 दिनको लागि सांसद पुनर्जीवित गरिदिने तोकेर 10 दिन यो संवैधानिक सङ्कटलाई निवारण गर्नको लागि एक हप्ता अथवा 10 दिनको लागि अथवा एक महिनाको लागि संसद पुनर्स्थापना गरिनेछ। तर त्यसलाई कार्यकारी प्रधानमन्त्री कि कार्यकारी राष्ट्रपति भन्ने कुरामा अथवा हिन्दू राष्ट्र अथवा यो भन्ने जुन छ नि संविधानमा संशोधन गर्ने कुराहरूमा, यी कुराहरूमा चाहिँ उनले एक महिनाभित्र संशोधन गर्न सकेन भने यो संसद स्वतः रद्द भयो, के अरे भङ्ग भएको हुनेछ भन्ने परमादेश जारी गरिदियो भने सर्वोच्च अदालतले हेर्नुहोस् त गजब हुन्छ नि फेरि त, परमादेश त हो।
त्यस्तो खाले परिस्थिति आउन सक्छ।
राजनीतिक सहमतिलाई लिएर यस्तो राजनीतिक सहमति भयो अब के गर्ने भनेर प्रधानमन्त्रीले राष्ट्रपतिले राजनीतिक सहमतिमा यस्तो यस्तो गर्दैछन्, यसलाई संवैधानिक प्रक्रियाबाट पुरा गर्न के गर्न सकिन्छ भनेर सर्वोच्चलाई सोधेर एउटा चिठी पठाउने हो भने सरकारले पनि राष्ट्रपतिले पनि अथवा त्यही नागरिक समाजको जुन भेला भएको हुन्छ राजनीतिक सहमतिको गर्नको लागि तिनीहरूको त्यो म्यान्डेटलाई एकपटक सर्वोच्चलाई सोधौँ त भनेर पठाएर सर्वोच्चले ल तपाईँहरूको म्यान्डेट ठिक छ, यो गर्दा संविधानको धारा अनुसार यो गर्न मिल्छ भनेर गरिदियो भने त संविधान पनि बाँच्यो, सर्प पनि मऱ्यो, लट्ठी पनि भाँचिएन भन्ने हुन्छ नि होइन। त्यस्तो गरेर जान सकिन्छ। तर त्यो विशाल हृदय हुनुहुन्छ, केपी ओली यसो काइते बुद्धिले चाहिँ फेरि हुँदैन फेरि।
त्यसो भए डाक्टर साहब, अहिले त्यो जनमत सङ्ग्रहको कुरा उठिराख्दाखेरि एक थरीले भनेका छन् कि जनमत सङ्ग्रह धोका हो, कतिको आशंका व्यक्त गर्न सकिन्छ जनमत
हो सबभन्दा कुरा होइन, धोका हो। कुन अवस्थामा धोका हुन्छ भनेदेखि नि 3 करोड जनता ललाइ फकाइ गरेर मासु भातमा बिक्री हुने, त्यहाँनिर बुथ क्याप्चर गरिदिने अवस्था भयो भने धोका भन्ने हो। जस्तै अमेरिकाले भारतले पैसा खर्च गरेर आफ्नो पक्षमा पारिदिन्छ, नेपाललाई सिक्किमीकरण गरिदिन्छ भन्ने खालको डर त्रास भएको मान्छेहरूलाई त्यो उनीहरूले धोका हो भने, तर उनीहरूले त्यो धोका हो भन्ने मान्छे मसँग कुरा गर्न आयो भने नि 3 करोड जनताले तपाईँ धोका के अरे विश्वास गर्नुहुन्न भन्नु पऱ्यो क्या। 3 करोडमा 2 करोडले भोट हाल्छ नि त, अथवा 1.5 करोडले भोट हाल्छन्, सबै त भोट हाल्ने होइनन्। अब भोट हाल्ने मान्छे 18 वर्ष पुगेको हुन्छ होइन त। अब त्यो 18 वर्ष मान्छेको बुद्धि छैन भने त तपाईँ के गर्नुहुन्छ भोट हाल्नेलाई? किन बुद्धि त छ नि त सबैले। अब फेसबुक हेरेर, सोसियल मिडिया हेरेर अहिले भुइँ मान्छेहरू हेर्नुहोस् त, त्यहाँनिर हर्क साम्पाङको जुलुसमा आएका मान्छेहरूले कार्यकारी राष्ट्रपतिको चुनावमा भोट हाल्दैनन्, हाल्छन् त। अनि त्यसो भएपछि के छ भने, तर राजाको जुलुस अस्ति राजालाई स्वागत गर्न आएका मान्छेहरूले राज संस्थाको लागि भोट हाल्दैनन्, हाल्छन् त। अनि भोट हाल्न त जनतालाई दिनु पऱ्यो नि त। मैले मेरो तर्क के हो तपाईँलाई यसमा एकदम राम्रो तर्क छ। शाह खानदान जो राजा हुनु छ उसले जन्मसङ्ग्रह हुँदैन भन्दै भन्दैन, उसले जन्मसङ्ग्रह नै प्रयोग गरेर आफ्नो इतिहास बनाएको छ। जस्तै फर्स्टमा पृथ्वीनारायण शाहको कुरा गरौँ। पृथ्वीनारायण शाहले तपाईँलाई बताइदिउँ, विराज बखैती भन्ने मान्छे छ नि, तपाईँ सुन्नुहोस्, जब पृथ्वीनारायण शाह बनारस गएको थियो नि, बनारसमा हतियार लिन गए, अन्त बिहा पनि उतैतिर भएको थियो, तपाईँलाई थाहा छ, गोत्र परिवर्तन गरे, फर्केर आउँदा हतियार लिएर आउँदाखेरि त्यो एउटा मुस्लिमहरूको एरिया भएको ठाउँ त्यहाँ जहाँनिर शासकहरूले उसलाई चेक गर्ने भयो। अब हतियार चेक गर्ने लाने भयो, अनि के गर्ने भने रिस उठ्यो पृथ्वीनारायण शाहलाई, ए छप्काइदियो भनेपछि खुकुरी निकालेर छ्याम कि छ्याम त्यो त्यहाँ भएका चेक गर्न आउने सबैलाई छप्काइदिएर अनि भागे त्यहाँबाट। भाग्दा भागे अब तिनीहरूले पक्रिन्छ, काहीँ न काहीँ आएर मार्छन्, अब सेना मारेको छ भने त जान्छ नि त। अनि त्यो विराज बखैती त बडीगार्ड थियो उसको। विराज बखैती के भने, महाराज एउटा काम गरौँ भने अरे, अनि के गर्ने बाबु भने, के गर्ने भन्दाखेरि हजुरको ड्रेस मलाई दिसियो, मेरो ड्रेस हजुर लगाउनुहोस्, मार्न आइहाल्यो भने पहिले मलाई राजा सम्झेर मलाई मार्छन्, म मर्छु हजुर त बाँच्नुहुन्छ नि भनेर भनेपछि विराज बखैतीले हेर्नुहोस् है, अनि राजाले के ल ठिक कुरा गर यसले भनेर आफ्नो ड्रेस विराज बखैतीलाई दिए, अनि आफू चाहिँ उसको ड्रेस लगाएर गए। संजोगले कहीँ भेटेनन्, युद्ध गर्नु परेन, तर सङ्कट त एउटा टार्ने एउटा जुक्ति त निकालेको थियो नि त। यस्तो जुक्तिवाला मान्छे पछि फेरि आफ्नो एरियामा आइसक्यो, खोलेर लगाए होइन, फेरि राजा भएर गए, तर बचाउनको लागि ज्यान दिन तयार थियो नि त त्यो मान्छे त। अनि विराज बखैतीलाई बनाउनु पर्छ त्यहाँको सेनापति भनेर, मुख्तियार भनेर राजाले भनेको। अनि एक दुईजना मान्छे के सल्लाह गरेर के भने, हजुर एकपटक जनताको भावना पनि बुझ्ने कि भन्ने कुरा आउँछ नि। जस्तै के त्यतिखेर त्यो शङ्ख फुक्ने हुन्थ्यो नि त्यो के राति राति गएर, त्यो सबै यस्तो राजाको सिआइडीहरू हो नि पहिले त,
धुनी फुक्ने जोगीहरू।
जोगीहरू, उनीहरू गएर कहाँ कहाँ के छ बुझ्ने, भिक्षा लिने कुरा सुन्ने, अनि त्यो सबै ल्याएर राजा रिपोर्ट पनि गर्ने क्या। राजाको धर्म पनि भयो, अनि रक्षा पनि भयो, गाउँघरको रक्षा पनि भयो, त्यसको रिपोर्ट पनि आयो, तिनटै काम हुन्थ्यो क्या त्यसले। त्यसो भए त्यो ती मार्फत अथवा विभिन्न एङ्गलहरू मार्फत सूचनाहरू सङ्कलन गर्दाखेरि विराज बखैतीलाई होइन कालु पाण्डेलाई बनाउनु भनेपछि कालु पाण्डेलाई उहाँले काजी बनाउनु भयो। कसले? पृथ्वीनारायण शाहले। जनताको भावना बुझेको त भोट हो कि नि त्यो त, जनताको भावना बुझेको भोट हो। हेर्नुहोस्, अब त्यसो भइसकेपछि त्यस पछाडि तपाईँ एकैचोटि कुदेर आउनुहोस्, के राजा महेन्द्र पनि गाउँ गाउँ घुम्थे क्या, गाउँ गाउँ घुम्थे, बुझे। अब गाउँघरमा काङ्ग्रेसले के गर्दैछन् भनेको थाहा पाए। हेर्नुहोस्, त्यसो भइसकेपछि के भनेदेखि जनताले यो चाहिरहेका छन्, भोट हाल्नेले एकातिर हाले, अब के गर्ने भन्दाखेरि अब ठिक लाउनुपर्छ भनेर ठ्याक्क बिपीलाई हटाइदिए, पञ्चायत व्यवस्था ल्याए। तर फेरि पञ्चायत व्यवस्था ठिक हो कि होइन भनेर महेन्द्र वीरेन्द्रको पालामा आएपछि फेरि जनता जुलुस लगाउन थाले। वीरेन्द्रले के गर्यो, यसो बुझ्नु न त्यसो जनतालाई नै भनेर 37 सालको वैशाखमा हो है, फेरि 2037 सालको वैशाखमा जन्मसङ्ग्रह घोषणा गरिदिए। सुधारिएको पञ्चायत व्यवस्था भन्छौ कि जनता कि बहुदलीय व्यवस्था भन्छौ भनेर चुनाव गराइदिए, जन्मसङ्ग्रह गरायो नि त। अनि त्यस अनुसार के भयो, सुधारिएको पञ्चायत व्यवस्था आयो, 4 लाख भोट बढी आयो उसको 20 लाख, उसको 24 लाख आयो होइन। त्यसो भयो, त्यस पछाडि त्यहाँ पनि जन्मसङ्ग्रह भयो। अब वीरेन्द्र पछाडि वीरेन्द्र हत्या, अब त ज्ञानेन्द्र हो नि त। ज्ञानेन्द्रले के भने, जनताको नासो जनतालाई सुम्पेर गएको छु, भनेको हो कि जाने बेलामा जनताको नासो जनतालाई सुम्पेपछि जनताबाट फिर्ता लिनु परेन, हो कि भन्नुहोस्? नासो त जनतालाई सुम्पिदिनु भएको छ नि त। जनताबाट फिर्ता लिने सबभन्दा उपयुक्त माध्यम के हो भने जनमतसङ्ग्रह हो नि त, होइन भन्नुहोस् त आफै। अब उहाँले के भन्नुभएको छ भने जनताले चाह्यो भने हामी फेरि आउन तयार छौँ नि भन्नुभएको छ फेरि भाषणमा। जनताले चाह्यो भने आउन तयार छु भनिसकेपछि दुर्गा प्रसाईले, श्याम बस्नेतजी जस्तो व्यक्तिहरूले जनताले चाहनको लागि चाहिँ जनमतसङ्ग्रह भयो भने 90% भोट आउँछ भन्दैछन्। फेरि पहिले जस्तो यो 48 साल यता भर्ना भएका पुलिस प्रशासनले त्यो सिडिओ फिडिओ यताउता भर्ना भएको छ नि, तिनीहरूको त्यो के अरे तपाईँले देखिहाल्नुभयो, आदेश दिएपछि गोली ठोके, सिडिओले आदेश दियो भन्ने आएको छ नि त्यहाँनिर। अस्ति छाती र टाउकोमा ताके ताके गोली हान्नलाई कसले आदेश छ? कानुनमा सिडिओको हातमा छ भन्ने कुरा आइरहेको छ। यसो गर्दाखेरि यो शासकहरूको जो सरकारमा छ त्यसका कठपुतली हुने शासकहरूदेखि मतलब छैन। तर अहिले त नेपाली सेनालाई फ्रन्टमा हिजोदेखि सुरु भयो नि त, 3 महिनालाई दिएको छ नेपाली सेनालाई। हेर्नुहोस्, सरकारले निर्णय गरेर राष्ट्रपतिलाई सही गरिदिइसकेका छन्। भनेपछि यो मङ्सिर 21 गतेदेखि फागुन 21 गतेसम्म नेपाली सेना अब फ्रन्ट लाइनमा हुन्छ। पहिले नेपाली सेना हुन्छ, त्यस पछाडि सशस्त्र प्रहरी, पछाडि हुन्छ नेपाल प्रहरी। पहिले पहिले पो बुथ क्याप्चर गरेर नेपाल प्रहरीले सहयोग गरेको देखिएको थियो दुई ठाउँमा। गिरिजा बाबुलाई बुथ क्याप्चर गरिदिन्थ्यो नेपाली के अरे पुलिसले। हेर्नुहोस् है, अरू अरू नेताहरूलाई थाहा छ नि हामीलाई त, हामी त निर्वाचन खटेको पत्रकार भएर तराईमा खटेको मान्छे थाहा हुँदैन कसले कसले कहाँ बुथ क्याप्चर गरेर कति भोट ल्यायो भनेर। माओवादीले पनि बुथ क्याप्चर गर्यो, एमाले पनि गर्यो, काङ्ग्रेसले पनि गर्यो, भेट्टायो भने मधेसवादीले पनि गरे, के के गरे के गरे, यो सबै छ। म त मतदान अधिकृत भएर खटेको पनि मान्छे हो, हेर्नुहोस् है। अब यो सबै हेरिसकेपछि के अरे राजाका केही मान्छेहरू जो जनतासँग भिजेका छैनन्, राजाको दर्शन गर्न पाए भने पुण्य कमाइछ भन्ने खालका छन् नि, 24 क्यारेट सुनका राजावादीहरू के, कसैले त्यो राजाबाट बक्सिसबाट पाएको जागिर होला, बक्सिसबाट पाएको जग्गा होला, खेती होला, होइन, राजाको बक्सिसबाट जे जे पाएका छन् उनीहरूले राजाको अनुग्रहबाट प्राप्त भएका मान्छेहरू कहाँ राजालाई जन्मसँग भिडाउने, राजालाई सरक्कै बोकेर ल्याएर राख्ने भनेर भोलि 23 गते नै ल्याएर राख्ने भनेर यहाँ गर्दैछ नि त मान्छे जुलुस। त्यो त के भने राजाप्रति धेरै राजाले गरिदिएको गुण त्यत्रो लगाएको छ, राजाको नुन खाएकाहरू भन्ने त्यसलाई भन्छ। तर हामी राजाको नुन खाएको मान्छे होइन। मैले त राज संस्था फर्किन सक्ने 101 कारण 76 सालमै लेखिदिएको। त्यसरी यी आउरे भरे कहाँ थियो थाहा छैन, राजावादी हुँ भन्नेहरू कहाँ थियो थाहा छैन। जतिखेर मैले त्यो किताब लेखेँ त्यतिखेर ज्ञानेन्द्र साई भन्ने मान्छेले म गणतन्त्रवादी हुँ भन्दै थियो, इन्टरभ्यू दिँदै थियो।
म कम्युनिस्ट नेता हुँ, म राजा साजा मान्दिनँ भन्दै थिएँ।
हो त्यही त, उसले मैले जतिखेर 76 सालमा त्यो राज संस्था फर्किन सक्ने 101 कारण किताब लेखिदिएँ, 50,000 आफ्नै खर्च गरेर, कसैले एक पैसा दिएको छैन। त्यहाँ दिएको मैले दिएको छु भने कोही भन्ने आओस् त त्यहाँनिर छैन कोही पनि। राजाको घरमा पनि 5वटा पठाइदिएको, त्यसको पैसा पनि दिएको छैन। निर्मल निवासमा मैले 5वटा किताब पठाइदिएको, धन्यवाद पनि लेखेर दिएका छैनन्, होइन, बोलेका पनि छैनन् र त्यसको पैसा पनि मलाई दिएका छैनन्। हेर्नुहोस् है, 5वटा किताबको त कति हो, 5 जना 1000 रुपियाँ त हो, 200 रुपियाँ मूल्य राखेको थिएँ, त्यो 1000 त दिएको छैन निर्मल निवासले मलाई, होइन। किताबको मूल्य दिनु पऱ्यो नि, किताब लेख्न थाहा हुन्छ क्या कुरो चाहिँ, होइन भन्नुहोस् न। अब कुरा के आयो भनेदेखि जब 5वटा किताब पठाइदिएको त्यो 1000 दिन नसक्ने निर्मल निवासले जनमत सङ्ग्रहलाई मान्नुपर्छ भने जनताको आवाजलाई स्वीकार गर्नु पर्दैन, हो कि तपाईँ भन्नुहोस् त। त्यसैले फेरि म के भन्छु भनेदेखि नि, मलाई त 1000 रुपियाँ चाहिएन, तर जनताको मतबाट तपाईँ आउनुभयो भने सधैँको लागि भयो। तपाईँको इच्छा पनि हो, वीरेन्द्र राजा वीरेन्द्रको पनि स्वभाव लिनुहोस्, महेन्द्रको स्वभाव लिनुहोस्, पृथ्वीनारायण शाहको स्वभावलाई ग्रहण गर्नुहोस् र जन्म सङ्ग्रहमा जान तयार छु भन्ने कुरा निर्मल निवासको सन्देश कहिले आउँछ त्यही हामी पर्खेर बसिरहेको छौँ। तपाईँका सचिवहरूले, तपाईँका आउरे भाउरेहरूले तपाईँलाई गजक्क बनाएर फुलुक्क नफुर्किनुहोस् न, फुर्किनु हुँदैन क्या, धेरै धेरै फुर्क्यो भने के हुन्छ भने नि। त्यसो ठिकै भने त हाम्रो दुर्गा प्रसाईले त्यो झापाको चिया बगानमा घाम तापेर राज संस्था फर्किँदैन।
त्यसै दुर्गा प्रसाईको भारतको भ्रमणलाई कसरी पनि जोडियो भने एक किसिमले रुसबाट रुसिया राष्ट्रपति पुटिन भारत भ्रमणमा आएको बेला मोदीसँग भेटघाट भएको टाइममा नेताहरूसँग मेरो व्यक्तिगत मात्रै होइन, मेरो राजनैतिक भेटघाट नै हो, अहिले सबै कुरा खोल्नुपर्छ भन्ने छैन भने त्यो पुटिन पनि भारतमै आएको टाइममा दुर्गा प्रसाईको 3-4 पल्ट भारत भ्रमण हुनुले चाहिँ अरू के अर्थ राख्छ भन्ने आशंका पनि जन्मिएको छ डाक्टर
सबैभन्दा ठुलो कुरा त के हो भनेदेखि नि, यो 2072 को संविधान छ नि, संविधानमा हिन्दू राष्ट्र भनेर लेखिदेऊ न भनेर उनीहरूले धेरै प्रयास गरेको।
अहिले जारी नगर भनेको घटनाहरू छन् पहिलेको, त्यही मोदी नै अहिले प्रधानमन्त्री छन्। त्यसले गर्दाखेरि के मोदी तेस्रो पटक भइसके, तर त्यो पहिलो पटक हुँदाखेरि घटना कथा हो नि त्यो त। अनि त्यसो भएपछि उनीहरूले यो संविधानमा जसरी पनि हिन्दू राष्ट्र घुसाउनु खोज्दैछन् होइन, घुसाउनु खोज्दैछन् नि त। त्यसलाई जनमतसङ्ग्रह गऱ्यो भने त्यो सम्भव पनि छ फेरि होइन। अनि त्यसलाई उनीहरूले के भन्छ, जनमतसङ्ग्रह गराउनु त, हिन्दू राष्ट्र बनाउनु त भन्ने कुरा गर्नलाई त्यो जनमतसङ्ग्रहको माहौल यहाँ हेर्नुहोस् है तपाईँले। यी फेरि राजावादीहरूले एउटा कुरा के बुझिरहेको छैनन् भनेदेखि नि, राजाकै बारेमा जनमतसङ्ग्रह हुन्छ भनेको यो कुरा फेरि नसोचे हुन्छ। राजाको बारेमा जनमतसङ्ग्रह गर्दैन नेपालले। जनमतसङ्ग्रह राजाको बारेमा पनि गर, हिन्दू राष्ट्र र धर्मनिरपेक्ष पनि गर, संहिता चाहिन्छ कि चाहिँदैन त्यो पनि गर, अथवा प्रदेश चाहिन्छ त्यो पनि गर भनेर माग राखिरहँदाखेरि तिनटैको त जनमतसङ्ग्रह हुँदैन, तर हिन्दू राष्ट्रवाला चाहिँ हुन्छ है फेरि।
ए राजाको पक्षमा चाहिँ हुँदैन राजा।
होइन, राजाको त आन्दोलन गरेर त अहिले माग तिनवटा राख्दाखेरि तिनटै माग पुरा गर्दैन के। भारतले चाहेको एउटा मात्रै हो, माग पाँचवटा राख्नुहोस् त मतलब छैन। भारतलाई के छ भने राजालाई जुन तरिकाले हटाएको थियो, राजाले त घोषणा गर्दा आयो नि, राजाको विभिन्न विकल्पहरू छ। राजाले त अहिले भोलि नै तपाईँले हेर्नुभयो भने 2 लाख मान्छे जनता सडकमा आएर राजालाई ल आउनुहोस् भनेर टुडी खेलमा बोलाएर मैले यति सालमा यति गते जनताको नासो जनतालाई सुम्पेका थिएँ, जनताले मलाई भने गणतन्त्र यसो यसो गरेर बदनाम भएकोले अब म चाहिँ मेरो नासो मैले फिर्ता लिएको छु भनेर राजाले भनिदिने, घोषणा गर्ने, अनि त्यस पछाडि लगेर राजगद्दीमा राखिदिने, त्यो जुलुसले लगेर त्यहाँ नारायणहिटीमा नजिकै छ नि त त्यहाँनिर लगेर, त्यस पछाडि 21 तोलको सलामी नेपाली सेनाले चलाइदिने बित्तिकै यी नेताहरू त कहाँ हुन्छन्? अनि पासपोर्ट र के अरे ऊ खोज्न के अरे टिकट खोज्न थालिहाल्छन् विदेश जाने टिकट होइन। हेर्नुहोस् है, 21 तोलको सलामी चलाइदिने, भारत र नेपालले समर्थन जनाइदिने, के अरे भारतले र चाइनाले र नेपालमा के अरे राष्ट्र संस्था जनताको नासो जनतालाई सुम्पिएको फिर्ता लिएर अब यसो भए राजा राज संस्था र राजनीतिक पार्टीहरू मिलेर जाउन् भन्ने अब हाम्रो अपेक्षा छ।
त्यसो भए डाक्टर
त्यसैले गर्दाखेरि यो उहाँको फेरि पुनरागमनलाई देश शान्ति सुरक्षा गर्नको लागि, देशमा अमन कायम गर्नको लागि र हाम्रो सम्बन्ध प्रगाढ बनाएर अन्य बाहिरको शक्तिलाई त्यहाँ हालिमुहाली गर्नबाट रोक्नको लागि उहाँहरू हामीसँग मित्रता कायम गर्छौँ, हामी मिलेर जान्छौँ भन्ने किसिमकोले दुइटैले भारत र चिनले विज्ञप्ति निकालिदियो भने अनिखेर के गर्छन् त? अनि के गर्छन् त भन्दाखेरि तपाईँले हेर्नुभयो भने सबको सातो जान्छ। यी प्रधानमन्त्री गएर त्यहीँ गएर साइड ठोक्न थाल्छन्।
त्यसो भए डाक्टर साहब
त्यो पनि हुन्छ विकल्प, तपाईँलाई मैले बताएको त्यो पनि छ सजिलो। तर अनि त्यही भएर हिन्दू राष्ट्र चाहिने कि के चाहिने भनेर राजाले नि फेरि घोषणा गरिदियो जनसङ्ग्रह होइन। संहिता के अरे प्रदेश संहितामा 3 तहको संहिता चाहिने कि 2 तहको संहिता मात्रै चाहिने भनेर घोषणा गरिदियो भयो होइन जनसङ्ग्रह राजाले। अनि जनता जनमतसङ्ग्रहतिर लाग्छन्। अनि यही फागुन 21 जनमसङ्ग्रह हुने बेर लाउँदैन। फेरि हेर्नुहोस् है तपाईँले भने जे पनि हुन सक्ने अवस्थाहरू छ। तर अघि तपाईँलाई भने यो आजको दुर्गा प्रसाईको जुन छलफल छ, वार्ता छ, त्यसले चाहिँ के गर्छ भने आर्थिक पाटो ऋण मिनाको कालो सूचीबाट हटाउने कुराहरूमा होइन एउटा समिति बनाएर अथवा राष्ट्र ब्याङ्क स्वीकृति, राष्ट्र ब्याङ्कले ग्रिन सिग्नल दिएछ हुन्छ, हटाए हुन्छ भन्ने छ भने आजदेखि हटाइयो भने पनि निर्णय हुनसक्छ कालो सूची। हेर्नुहोस् है, त्यो पनि निर्णय हो, तर त्यसको प्याकेज बनाइसकेको सकिँदैन थाहा छैन मलाई, तर हटाउने कुरामा चाहिँ सहमत हुन्छ। त्यसको लागि एउटा समिति बन्छ, कसरी हटाउने भन्ने प्रक्रिया पुर्याउनलाई यो हटाउने भनेर निर्णय गर्यो, तर हटाउनलाई कसरी हटाउने त भनेर त्यसको प्रक्रिया बन्ने एउटा समिति बन्न सक्छ। ऋण मिनाको कुरा 20 लाख सकिँदैन होला, कतिसम्म सकिन्छ त ऋण मिना, अनि त्यसको लागि एउटा समिति बन्न सक्छ। हेर्नुहोस् है, अनिखेर त सुकेका ओठहरू रसाउने कुरामा दुर्गा प्रसाईको आर्थिक क्रान्तिमा, नेपालको आर्थिक क्रान्तिमा दुर्गा प्रसाईको योगदान अनि स्वर्ण अक्षर लेखिन्छ नि त, लेखिँदैन? अनि यो अवसर उनले पाइरहेको छन्, यसको लागि जुलुसै निकाल्नु पर्छ भन्छ। र यहाँ त नेपाली के छ भने ढुङ्गा हानेर ढुङ्गा बोकेर राजनीति पनि गर्न सकिन्छ अथवा श्रम गरेर राजनीति गर्न सकिन्छ भनेर हर्क साम्पाङको आइरहेको छ। जुन हर्क साम्पाङको एउटा जुन सर्वभाव मैले तपाईँलाई भने, हेर्नुहोस् अहिले पनि तपाईँले गुगलमा के अरे जेपी उसमा एआईमा सोध्नुभयो भने मैले सोधेँ नेपालमा भर्खर उदाएको हर्कवाद भनेको के हो भनेर सोधेँ मैले। अनि यो एउटा यस्तो सिद्धान्त हो, यस्तो वाद हो, यस्तो। अनि मैले मार्क्सवाद र हर्कवादमा के फरक छ भनेर सोधेँ। मार्क्सवाद र समाजवादमा, समाजवाद र हर्कवादमा के फरक छ? मसँग बुदागत छ अहिले त्यो कम्प्युटरमा सबै तपाईँले हेर्नु न आउँछ। हर्क साम्पाङ वादमा गइसके, गगन थापा गनगन गरेर बसिरहेछन्, गगनको वाद सोध्नुहोस् आउँदैन केही पनि।
त्यही एआईलाई सोध्नुहोस् न, त्यही गगनलाई सोध्नु भन्नु, गगन तिमी यत्रो दिन महामन्त्री भयो, के चाहिँ गर्यो त भन्दाखेरि गरेँ नि मैले, शेरबहादुर देउपालाई गाली गरिनँ। अब कस्तो सुनिल शर्माले यस्तो सठिक एन्सर दिएछन् नि, उनीको कमजोरी के हो त गगन थापा भन्दाखेरि आफू जिते पुग्यो, आफूसँगै सभापति उठेको के अरे शेखर कोइरालालाई लात हानेर आफू मात्रै जित्या हो नि त्यहाँनिर। 70% भोट ल्याएर के गर्नु, त्यहाँनिर टिना हिरो मात्रै भएर बसिराखे पार्टीमा। उनको कुन चाहिँ बोली लागू भयो त? अनि एउटा बोली उनको लागू भएको छ, त्यो भनेको 1000 भन्दा बढीले हिन्दू राष्ट्र चाहिन्छ भनेर महासमिति सदस्यले हालेको निवेदन महामन्त्रीको हैसियतले उसले त्यसलाई लुकाएर राखेको राखेको अरे, हेर्नुहोस् मैले लुकाइदिएँ हजुर भनेर अमेरिकासँग कमिसन खायो होला, त्यति त त्योभन्दा बढी के गरे भने कमिसन कहाँ पाइन्छ त्यो चाहिँ लुकाए। तर पार्टीभित्र टिना हिरो भन्दाखेरि एकल काटे बिचरा हेर्नुहोस् त, राम लक्ष्मण जस्तो गरेर, हुन त राम चाहिँ त्यो हाम्रो विश्वप्रकाश हुनु जेठो हो नि त, ऊभन्दा अगाडि सिनियर राम विश्वप्रकाश हुनुपर्ने, लक्ष्मण हुनुपर्ने गगन आफू राम बनेर उसलाई लक्ष्मण बनाए, लक्ष्मण मात्र बनाएर सँगै लिएर हिँड्नु हुन्थ्यो नि त। अहिले सभापति पनि मै, प्रधानमन्त्री पनि मै भन्छन् फेरि। हेर्नुहोस् है, ल म सभापति तपाईँ विश्वप्रकाश प्रधानमन्त्री भएर हिँड्नुहोस् त, म पनि सपोर्ट गर्थेँ। तर यहाँ के छ, सभापति पनि मै, प्रधानमन्त्री पनि मै। यस्ता एकल काटे प्रो अमेरिकन भनेर ब्रान्ड लागेको कुन कहाँ कटाइदिनु भन्थ्यो नि उसले, के अरे थानकोट कटाइदिनु भनेर फुर्ती देखाएका फुइबाजहरू, यो फुइबाज हो क्या यो मान्छे। यस्ता फुइबाजलाई काङ्ग्रेसमा राख्यो भने त काङ्ग्रेस त धरातलमा पुग्छ, ध्वस्त हुन्छ। त्यसैले गर्दाखेरि डाक्टर शेखर कोइरालालाई ल्याउनुहोस्, बुद्धि पलाउनुहोस्, सद्बुद्धि आओस्। गगन थापालाई भन्छ आउँदैन, मैले के भन्नु अब तर होइन, जसलाई जस्तो छ के भन्छ नि, यसो हो क्या, भिरबाट लड्न लागेको गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। अब गगनलाई प्रचार गर्नेहरू पनि त्यस्तै हुन्। न गगनको भिजन, मैले गगनको भिजन एकदम भिजनै ल्याएको छ, के भिजन ल्याएको छ गगनले त? बीपी कोइरालाको भिजनलाई ध्वस्त बनाएको छ। धार्मिक स्वतन्त्रता भनेको छ बीपी कोइरालाले। संवैधानिक राष्ट्र संस्था, राजा र पार्टी सँगसँगै नगयो भने देश कोल्याप्स हुन्छ भनेको छ। भन्नु न, बीपी कोइरालाको सिद्धान्तलाई धोती लाउन पठाएको एउटा व्यक्ति गगन थापा हो। त्यसको पछाडि मान्छे हुर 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 लागेको देख्छु, फेसबुकमा लागेको कि साँच्चै हो थाहा छैन। त्यसले गर्दा यस्ता मान्छे बीपी कोइरालाको सिद्धान्त किताब यति मोटो लेख्छन्, किताब चाहिँ लेख्छन् बीपी कोइरालाको, त्यहाँनिर सम्पादक भएर देखिरहेको छु मैले, किताब हेर्छु। तर त्यो बीपी कोइरालाको सिद्धान्तको कुन चाहिँ तिमीले लागू गर्यौ, कुन चाहिँ एउटा लागू गरेर देखाउनु भन्नु त? साथीलाई छोडेर हिँड्ने, सभापति जो उठ्यो उसलाई छोडेर हिँड्दिने। पहिले कृष्ण सिटौलालाई साथी के अरे अभिभावक बनाए, उनलाई छोडेर हिँड्दै, घर चेन्ज गरी गरी हिँड्ने मान्छे अहिले भावुक भएर मेरो छोराछोरीसँग के नि को नि के भनेर म डेरामा बस्न थालेको छु, यसो उसो भनेर लेख्दैछन् हेर्नुहोस्। तर त्यत्रा काङ्ग्रेस मान्छे सुकुम्बासीहरू छन् देशभरिका, यी सुकुम्बासीलाई तिमीले के गर्यो एउटा भन त लु। सुकुम्बासीको हक अधिकारलाई के गर्यो एउटा देखाउने, एउटालाई एउटा सुकुम्बासीलाई मैले यो गरेँ भने देखाउनु भयो भने सकियो छैन। बरु केपी ओलीले गरेका थिए।
त्यसो हिजो अब केपी ओली र शेरबहादुर देउवाको भेटघाट पछाडि संसद पुनर्स्थापनाको निवेदन लिएर काङ्ग्रेस सर्वोच्च पुग्यो। गगन थापा त संसद पुनर्स्थापनाको विरुद्धमा गइरहेछन्।
अनि जेनजी आन्दोलनको सहभागी पात्र हुनु भने त संसद भङ्ग गर्नुपर्छ भन्नु, संसद रहिरह्यो भने कुनै पनि बेला केपी ओली प्रधान के अरे शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छ भने उसलाई सबभन्दा टेन्सन त उसलाई थियो नि, हामीलाई त के थियो मतलब थिएन होइन। सबैभन्दा टेन्सन कसैलाई थियो भनेदेखि त्यो कसलाई थियो भने 25 भोट मात्रै आएको रिस उठेको छ नि त। संसदीय दलको अध्यक्ष हुनु के अरे हुनको लागि काङ्ग्रेसको 25 भोट मात्रै आएको त रन्थनिएको छ नि त्यो त। 25 भनिदिन्छु कहिलेकाहीँ कति रिसाउँछ होला, यो 2500 त हो त्यो गगन भनेर। त्यो 2500 भन्ने लागेको आरोपलाई पखाल्नको लागि संसद भङ्ग गर्नुपर्छ भने त उनको पनि एउटा तर्क थियो नि त। बालेनलाई जिताएको उसैले हो, बालेन मार्फत संसद भङ्ग गरेर मात्रै जाऊ है जेनजी ग्रुप भनेर भन्दै थियो बालेनले। एक्लै सुशीला कार्कीले एक्लै निर्णय गरेर संसद भङ्ग भएछ, एक्लै निर्णय गरेको छ। हेर्नु है तपाईँले फेरि कतिसम्म नेपाल कानुन अनुसार मिल्छ त्यो।
त्यसो भए डाक्टर साहब,
आफै भन्नुहुन्छ। अब तपाईँले भनेको चाहिँ के छ भने गए केपी के
केपी ओली र शेरबहादुर देउवाको भेटघाट पछाडि जस्तो काङ्ग्रेस त यहाँभन्दा अगाडि त संसद पुनर्स्थापनामा सर्वोच्चै जाने पक्षमा थिएन, ऊ त निर्वाचनकै पक्षमा थियो। तर केपी ओलीले के त्यस्तो कान फुके कि काङ्ग्रेस सर्वोच्च जान बाध्य भयो संसद पुनर्स्थापनाको पक्षमा भन्ने चर्चा छ।
होइन, सर्वोच्चको न्यायाधीशहरूलाई पनि त सङ्ख्या पुऱ्याएको हुनुपर्छ। जस्तै अस्ति मध्य प्रदेशको तपाईँले हेर्नुभयो भने सरकार ढाल्दाखेरि 7वटा दल मिलेर कोरम बहुमत पुर्याएर सिग्नेचर गरेर मुद्दा हालेपछि नै अनि त्यो गरे, अदालतले निर्णय गर्न सजिलो भएको थियो। अब यहाँ के थियो, काङ्ग्रेस र एमाले हुने त्यो बहुमत पुग्यो, अनि काङ्ग्रेस र एमालेको संसद दलको त्यो हुन्छ नि त्यहाँ के अरे सचेतक दुई हो, त्यो सचेतकहरू गएर दुइटैको सचेतक गएर निवेदन हाल्यो भने त अनि अदालतलाई एउटा आधार भयो नि त।
प्रमुख सचेतक श्याम घिमिरे काङ्ग्रेसको
अदालतलाई के आधार भयो भनेदेखि पुनर्स्थापना गरिदिने आधार भयो। तर अहिले मैले के देखिरहेको छु भने म हिजो अस्ति सुशीला कार्कीले ठिक गरे संसद भङ्ग गरेर भन्दै थिएँ, राष्ट्रपतिले पनि जुक्ति निकाल्नुभयो भन्दै थियौँ, यस्तो राम्रो लागेको थियो। तर जेनजीको माग पुरा गर्ने शर्तमा सुशीला कार्कीले त्यो गरेको निर्णय ठिक थियो।
माग पुरा गर्ने शर्तमा
शर्तमा जेनजीको माग पुरा गर्ने शर्तमा जेनजीले विश्वास गरेर अथवा बालेनले विश्वास गरेर संसद भङ्ग गर्न लगाउने कुरा ठिक थियो। तर जेनजीको माग पुरा भयो त? जसले गोली हान्न लगायो त्यसलाई अहिलेसम्म कारवाही भएन। हेर्नुहोस् है, भने
भनेपछि जेनजीको माग पुरा नहुने हो भने संसद भङ्ग पुनर्स्थापना गर्नु नै ठिक हो,
संसद पुनर्स्थापना गरेर हो, जेनजीको माग पुरा गर्न सक्दैन भने जेनजीलाई गोली हान्ने ताकी ताकी गोली हान्ने ल्याएर जेल हाल्न सक्दैन भने संसद भङ्ग गरेर के गर्छ? कुनै औचित्य भयो त? भएन नि त। जेनजीको माग पुरा कुन चाहिँ भयो ल भन्नुहोस् त, एउटा पनि एउटा माग पुरा भएको देखाउनु जेनजीको।
कुनै पनि भएको छैन।
अनि नभएपछि जेनजीको माग पुरा नभएपछि त्यो हेर्नुहोस् अख्तियारले ल्याएको छ त्यो अधिकारी प्रदीप अधिकारीहरूलाई यताउता गरेको छ।
अख्तियार त अहिले आक्रामक रूपमा अगाडि बढेको छ। उसले क्यानका महाप्रबन्धकलाई हिजो मात्रै अब पूर्वपक्षका लागि थुनामा पठाउने अदालतको आदेश आयो। त्यो सँगै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचारको चाङ रहेछ। त्यो भ्रष्टाचारको चाङ थियो भन्ने त सबले आशंका गरेका थिए। अब त्यसमा पूर्व 5 पूर्व मन्त्रीहरूसहित 55 जना विरुद्ध मुद्दा दायर गरेको छ। अब के हुन्छ
हो, तपाईँलाई मैले भनेको थिएँ योभन्दा अगाडि इन्टरभ्यूमा, यो त सानो कास्टिङ मात्रै हो अस्तिको त्यो हेलिप्याडवाला। अब त्यस पछाडि फिल्म आउँदैछ, यस पछाडि पोखरा आउँछ, त्यस पछाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आउँछ, त्यस पछाडि भैरवाको आउँछ, त्यस पछाडि उसले सामग्रीहरू खरिद गरेका कुराहरूमा आउँछन्। यी सबै बेली विस्तार लगाएर आउँदैछन्। त्यसले गर्दा यिनी अब फसे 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 भनेको थिएँ, विशेष अदालतले पनि थुनामा हाले गएछन् कहाँनिर भनेदेखि दिल्ली बजारको खोरमा लगेर राखिदिएछ। यिनी मार्फत गरेका, तर यिनले हिम्मत गरेर भन्नु पऱ्यो के मलाई यसलाई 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 यति पैसा दिए, उनको डायरी फेला पार्नु पऱ्यो। उनलाई त्यो तपाईँले कसलाई कसलाई पैसा दिनुभयो भनेर पोलिग्राफ टेस्ट गर्नु पऱ्यो अब यिनलाई।
प्रदीप अधिकारीले?
हो, प्रदीप अधिकारीलाई तपाईँले आफूले सबै पैसा त खानु भएन, कसलाई कसलाई कति कमिसन दिनु, कुन पार्टीको कुन नेतालाई कुन सचिवलाई कुन उसलाई कुन पत्रकारलाई के के कहाँ दिनुभयो तपाईँले भनेर प्रदीप अधिकारी लगायत मुद्दा लाग्ने मान्छेहरूलाई मैले यहाँ यहाँ मिलाउनु पर्यो भनेर उसलाई पोलिग्राफ टेस्ट, त्यो जेनजी ग्रुपलाई म के अनुरोध गर्छु नि, ल अब पोलिग्राफ टेस्ट ल्याउने बेला भयो, नत्रमा केपी ओली पक्राउ पर्ने बेला छैनन्। पोलिग्राफ टेस्टै लगाए मात्रै केपी ओली पक्राउ पर्छन्। पोलिग्राफ टेस्ट भयो भने गगन थापा पनि पक्राउ पर्छन्। हेर्नुहोस् है, गगन थापा पनि मैले गगन थापाको लागि 12वटा बुँदा लेखेर दिएको छु। यो 12वटा बुँदा क्वेसनहरूको एन्सर तपाईँ पोलिग्राफ टेस्ट गरेर दिन सक्नुहुन्छ। सीताले अग्नि परीक्षा दिएको जस्तै तपाईँ आफूलाई राम भन्नुहुन्छ भने तपाईँले पनि अब यो 12 मेरो प्रश्नमा अग्नि परीक्षा दिनुपर्छ भनेर मैले प्रश्न बनाइदिएको छु, मेरो फेसबुकमा छ, मैले त्यो केही साथीहरूसँग कुरा पनि गरेको छु। तर यो गर्ने बेला यिनीहरू छैनन्। पोलिग्राफ टेस्ट ल्याउनुहोस्।
त्यसो भए अख्तियार जुन किसिमले अगाडि बढिरहेको छ नि, अख्तियार सँगसँगै सरकारको समर्थन नभई त अख्तियार अहिलेसम्म बढ्न सकेको थिएन होला। विगतमा अख्तियारको भूमिकामाथि प्रश्न बारम्बार उठाउने परिस्थिति थियो। अहिले सरकार पनि त्यो ढङ्गले अगाडि बढेको भ्रष्टाचार विरुद्धमा।
सरकार पनि एक पाखे भएर अगाडि बढ्यो के। आर्जु र हाम्रो केपी ओली, गिरिबन्धुको केपी ओली मुद्दा परेको छ नि त अहिले त्यहाँ।
त्यसमा अथवा भुटानी नक्कली भुटानी शरणार्थीको केसमा फेरि बिउताएर दुईटा केसमा यी दुईटालाई पक्रेर सरकारले जबसम्म गर्छ तबसम्म यो सरकार भाँडाकुटीवाला सरकार भन्छ म।
ए भनेपछि नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणा र गिरिबन्धु जग्गा प्रकरणमा केपी ओली जबसम्म पक्राउ पर्दैन तबसम्म सरकारको स्टन्ट मात्रै हो।
हो, आर्जु राणा र अर्को एउटा चाहिँ के त्यो मन्जु खाँड, दुईटा है, मन्जु खाँड र आर्जु राणा। त्यसो भए अरू पनि होला, मैले दुईटा नाउँ याद भएको भने भित्र खोज्छ उसले कति खोज्छन्। र गिरिबन्धुको त्यो हाम्रो केपी ओली लगायतको अरू को को छन्, यी सबैलाई मध्ये त्यो तिनजना मैले नाउँ भने दुई तिनजनाको, यिनीहरूलाई जबसम्म पक्रेर कारवाहीको दायरामा ल्याउँदैनन् र जुन तत्काल जेनजी ग्रुपलाई जुन गोली ताकी ताकी हान्नेलाई कारवाहीको दायरामा ल्याउँदैनन् तबसम्म यो सरकार भाँडाकुटी खेलेको सरकार मात्रै हो भनेर मैले तपाईँलाई पहिले भनेको थिएँ। यिनीहरूले ठुलो नेतालाई नपक्रेर चुनाव चाहिँ गराउनुपर्छ भन्नेमा गए भने यसमा त के भने मार्का त जेनजीलाई पऱ्यो नि त। नेतालाई ठुलो माछा नपक्रेर चुनाव चाहिँ जसरी पनि सक्सेस गराउनुतिर यिनी लागिन्, यो भनेको के त भन्दाखेरि दण्डहीनतालाई प्रश्रय दिइन् भन्ने हो क्या। फेरि
तर केपी ओलीले अस्तिको दिन मात्रै एउटा कार्यक्रममा बोल्दाखेरि यो सरकार मलाई पक्राउ गर्नतर्फ मात्रै लागिरहेछ भनिरहेको थिए। त्यसले गर्दाखेरि अब हिजो त एक किसिमले केपी ओली आज नै राति पक्राउ पर्छन् कि भन्ने एक किसिमको सञ्जालभरि पनि चर्चा थियो, मिडियामा पनि चर्चा थियो एक किसिमको। अब केपी ओलीलाई यो सरकारले पक्राउ गर्न लागेको हो,
सुन्नु, एउटा कुरो भनौँ न, तपाईँले सरकारले मलाई पक्राउ गर्न आँट्छ भन्नुहुन्छ, भन्नुहुन्न नि, तपाईँ आफूलाई त भन्नुहुन्न।
उहाँले त दुईचोटि भनिसक्नु
किनभने सुन्नु, त्यही त दुईचोटि किन भन्नु, दुईचोटि होइन, पटक पटक सपनामा धेरै पटक भन्नुहुन्छ होला, विपनामा धेरै पटक भन्नुहुन्छ होला, बाहिर मिडियामा दुई पटक मात्रै भन्नु होला। गरे गल्ती छ भने त्यो त मनमा आइहाल्छ नि। अरू एमालेको हजारौँ छ नि कार्यकर्ता, अरूले त भन्दैन मलाई पक्राउ गर्न आँट्यो, किन उनीहरूले भ्रष्टाचार गरेको छैन। जसले गरेको छ उसलाई याद आउँछ, त्यहाँ पनि गरेको छु, त्यहाँ पनि गरेको छु, त्यहाँ पनि गरेको छु, त्यहाँ पनि गरेको छु, दिमागमा आइरहन्छ, ला मलाई यसमा पक्रिन्छ कि त्यसमा पक्रिन्छ कि त्यसमा पक्रिन्छ कि। आफूले 48 साल यतातिर भर्ना गरेका प्रहरीभित्रका मान्छेहरूलाई ए मेरो बारेमा के छ बुझबुझ भनिरह होला। हेर्नुहोस् है त्यहाँनिर आफूले आफैले ल्याएर केटा जा त्यहाँ इन्सपेक्टरमा भर्ना हो भनेर पठाएको हो। अहिले त ठुलो पदमा डिआइसिआईमा कता पुग्यो होला नि त। अनि तिनीहरू मार्फत तिमीहरू यही बेला काम लाग्यो नि त, तिमीहरू त्यहाँ खुर्क त्यहाँ गएर हेर त सुशीला कार्कीले के गर्दैछन् भनेर भन्ने खोज्न लाउनुछन् होला। अनि तिनीहरूले हजुर यस्तो गर्दैछन्। तपाईँलाई एकदम शङ्कास्पद के लाग्छ भनेदेखि नेपाली सेनालाई बदनाम गर्नको लागि अहिलेको आइजिपी लागेछन् भनेर कुरा आयो।
अहिलेको आइजिपी।
हो, अहिलेको आइजिपीले त्यतिखेर पनि रवि आइहाल्छ, प्रधानमन्त्री भइहाल्छ, मै हुँ आइजिपी नै हुन, तिमीहरू अहिले बन्द गर भनेर पुलिसलाई आदेश गर्यो भने मिडियामा आएको थियो। अब त्यो हो गयो भने भेरिफाई गर्नुपर्ने छ। म रवि आइहाल्छ, रवि प्रधानमन्त्री हुन्छ, म आइजिपी हुने हो, सबलाई ठिक लाउँछु, अहिले तिमीहरू चाहिँ आफ्नो आफ्नो हतियार चाहिँ नचलाऊ, आज चाहिँ गोली नचलाऊ भनेर आदेश गरेको भन्ने कुरा त आएको थियो नि त। उनी उपत्यका इन्चार्ज हुँदाखेरि अनि उपत्यका इन्चार्ज भएर उनले गलत चलाउनु मानवीय क्षति भएन भनेर मान्छेले मिडियामा लेखे। तर त्यही आइजिपीले प्रहरी प्रशासनको अब त आइजिपी भइसक्यो, अभिभावक हो नि त। एउटा संस्थाले अर्को संस्थाको त पोजिटिभ कुरा मात्रै गर्नुपर्छ, नेगेटिभ कुरा गरेर हिँड्नु हुँदैन नि त। तर प्रधान सेनापतिको विरुद्धमा किनभने आफूले त्यो रविलाई फर्काएर पठाइदिएको, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइदिएको, रिस उठेको होला कि अथवा के भएको थाहा छैन। समग्रमा हेर्दा के देखिन्छ भने अहिलेको आइजिपीले प्रधान सेनापतिको विरुद्धमा केही पत्रकारहरूलाई उचालेको भन्ने रिपोर्ट आयो। म भेरिफाई गर्दैछु, हो कि होइन थाहा छैन। तपाईँले ती आइजिपीलाई सोध्नु होला अथवा प्रधान सेनापतिलाई पनि सोध्नु होला। यहाँ यस्तो हो भने देशमा ठुलो दुर्घटना हुन्छ फेरि।
त्यसो केपी ओलीको यो डर चाहिँ वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले चाहिँ खाएको हो।
र यसो हो के छ भने तपाईँले प्रहरीले चाहिँ उसलाई पक्रिने थिएन। प्रहरी एउटा मुद्दा परेको थियो, प्रहरीले के भने यो चाहिँ आयोगमा पठाइदियो के, आयोग पनि फौजदारी मुद्दा हामी हेर्दैन भनिदियो। फेरि पठाइदियो कहाँ? प्रहरीमा। प्रहरीले के भन्यो, मुद्दा लाग्दैन, प्रमाण भएन, मुद्दा लाग्दैन भनिदियो। अनि ऊ बाँचेको हो नि त, भन्नेलाई प्रहरीलाई के सजिलो छ। अब त्यो प्रहरीले त सक्दैन, तर डराएको कोसँग भन्दा नेपाली सेनासँग हो क्या। नेपाली सेनाले बाध्य भएर राजीनामा दिनु लगायो अनि भगायो भन्ने भनेछ नि उसले त। अब नेपाली सेना आजदेखि त फ्रन्ट लाइनमा आयो नि त, 22 हिजोदेखि त।
त्यसो भएपछि अब नेपाली सेना फ्रन्ट लाइनमा आयो भने चाहिँ म पक्राउ पर्छु कि यी प्रहरी त मैले जे भने त्यही मानिहाल्छ नि, प्रहरी चाहिँ मलाई चिन्ता भएन, यसमा मेरो धेरै मान्छेहरू छन्। नेपाली सेनाले आँट गर्यो भने म गएँ र नेपाली सेनालाई 3 महिनाको लागि निकालेको छ भनेपछि यो 3 महिना नेपाली सेना बाहिर 3 महिना निक्ल्यो नि, यो 3 महिना नेपालका ठुल्ठुला भ्रष्टाचारीहरूलाई मै हुँ नेता भनेर जुन झ्याप झ्याप खाएका थिए, ल्याप ल्याप गरेर खाएका थिए, तिनीहरूलाई चाहिँ सेनाको हाउगुजी डर छ। त्यसैले जब सेना बाहिर निक्ल्यो अनि मलाई अब पक्रिने प्रयास गर्न थालेका छन् भनेर उनले डराएर भनेका छन्। हिजो त भाइरलै भयो, मान्छे धेरैले आज पक्रिँदैछ अथवा केही कागजपत्र तयार भइसक्यो, अब झ्याप्प कुन बेला जान्छ पक्रिन्छ भनेर कुरा आइसकेछ। तर म के भन्छु भने नि, त्यो मान्छेले भने कागजपत्र तयार भएको कुरा जुन आउट भयो नि, अब चाइनिजले फेरि फोन गरेर भनिसक्यो होला गृहमन्त्रीलाई खबरदार नपक्रियो भनेर।
केपी ओलीले यो आयोगमा बयान दिन नगएको कारणले पक्राउ गर्न लागेको होइन?
त्यहाँ त विकल्प छ त, 10,000 तिरे पनि हुन्छ भने लेखेको छ कानुनमा, कसरी पक्रिन्छ भने त? तपाईँले नगयो भने 10,000 तिर्नुपर्छ भनेको नि त, अनि 10,000 तिर्दिसकेपछि उसले जानु परेन नि त, त्यहाँ त विकल्प के, अनि पैसा पनि तिर्ने अनि त्यहाँ जाने पनि मिल्छ। कानुन त्यस्तो रहेछ, फितलो कानुन, त्यही भएर यो नेपाल कानुन खम छैन। उनलाई पक्रिन खोज्दाखेरि त्यो के हुन्छ भनेदेखि तपाईँले फितलो कुरामा गएर तपाईँ पक्रिन जानुहुन्छ, त्योभन्दा अगाडि कसैले पैसा 10 लाख 10,000 लगेर जम्मा गरिदिइसकेको हुन्छ, अनि पैसा जम्मा भइसकेकोले नपक्रिनु भन्न सक्छन्। अदालतमा गएर मुद्दा हालेर एउटा चाहिँ बन्दी प्रतिकर्षण लिएर एउटा कुदेर पुग्न सक्छ। जुलुसमा नि एकपल्ट थाहा छ तपाईँलाई, त्यो रत्नपार्कतिर ठुलो जुलुस थियो क्या 62-63 बेलामा, माधव कुमार नेपाललाई पुलिसले पक्रेन, 100 पुलिस खटे, तर 1000 जनालाई घेरेर उसलाई बचायो क्या, त्यहाँनिर पक्रिनै दिएन नि, थाहा छ नि तपाईँलाई घटना। झन् बुन्डुमा गएर बसेछन्। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि कानुन भन्ने कुरा निम्सरलाई मात्रै लागु हुने हो क्या, ठुलो मान्छे लागु गर्दैन।
त्यसो भए तपाईँले भने जस्तो यो महाधिवेशन अगाडि केही हुनेवाला छैन।
होइन। त्यो जसले उनलाई प्रधानमन्त्री पदबाट हटायो त्यसले त्यो शक्तिले उनलाई महाधिवेशन अगाडि पक्राउ गर्नुपर्ने छ भनेको छ नि त, पक्राउ गर्छ, म्याद थपिदिन्छ, यी महाधिवेशन सर्न सक्छ भनेको नि मैले।
ए, एमालेको महाधिवेशन सर्न सक्छ?
उनी पक्राउ पऱ्यो भने त के गर्नु नि, कसलाई अध्यक्ष बनाउँदैन त्यहाँ? हामीलाई नेतालाई पक्रियो जुलुस निकाल्छ यताउता, महाधिवेशन कहाँ हुन्छ क्या? कि त महाधिवेशन टपलक्क छोडेर उहाँ पुर्याइदिनु पऱ्यो पुलिसले फेरि।
अब महाधिवेशन आउनु त 5 दिन मात्रै बाँकी छ।
त्यही त, त्यही 5 दिन भन्दै म त त्यही बिहान राति कुन चाहिँ त्यो के अरे छन् नि एकजना त्यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ चौचौ डट बढी गर्छन् नि त, के के थाहा पाए जस्तो गरेर, अनि फेसबुकमा लेखिरहेको थियो यस्तो हुने भयो उस्तो हुने भयो भनेर हल्ला त हो। कुन चाहिँ अब जाडोको सुरुमा कसैले सुनाइदिएको हो कि के हो थाहा छैन होइन। त बाहिर मिडियामा त चाहिँ म त के भन्छ भने आजकल त त्यो फेसबुक पत्याउँदिनँ, लेखिछन्। अनि मैले भने अब अझै बाँकी छ बाबा, 27 गते 26 गते 27 गते होइन, अलि दिन बाँकी छ, अहिले त के पक्रेला, 1-2 दिन अगाडि ठ्याक्क पक्रेला, 3-4 2 दिन 3 दिन म्याद थप्ला, त्यो मिलाएर पक्रेला नि भनेर म चाहिँ सोचेर मेरो प्लान चाहिँ त्यो हो नि, म प्रधानमन्त्री भए त्यही गर्थेँ नि त। म चाहिँ प्रधानमन्त्री भएको भए सुशीला कार्कीको ठाउँमा म कतिको 26 गते 27 गते नि 2 दिन अगाडि ट्याक्क पक्रिदिन्थेँ अनि म थपिदिन्थेँ। अनि त्यस पछाडि त्यहाँनिर नोमिनेसन गर्न जाँदैन थिएँ, ईश्वर पोखरेलको मात्र नोमिनेसन हुन्थ्यो, विष्णु पौडेलले गर्थे, दुइटाको कम्पिटिसन हुन्थ्यो। केपीले हिजो भनिसकेको छ नि त कान्तिपुरमा, मेरो अहिले कहाँ फिक्स भएकै छैन, साथीहरूसँग सल्लाह गर्ने बाँकी छ अध्यक्ष उठ्नलाई भने अहिले नै उठ्छु भने त कहाँ भने कार्यकर्तालाई भन्न लागिसके, आफूले त अझै पनि साथीहरूसँग सोध्ने हो, साथीहरूले के भन्छन् त्यसमा उनलाई विष्णु पौडेल अझैसँग अझै पनि उनलाई विश्वास छैन, बरु उनलाई बादलसँग विश्वास छ।
बादलले त अस्ति ईश्वर पोखरेललाई नि भनिसक्यो।
त्यही त बादलले भन्नु कारण त बादलको छोरा हो, कमजोरी भन्ने थाहा छ तपाईँलाई, त्यो घटना त फेरि पछि कुरा गरौँला। किन बादल चाहिँ भगवानै मान्छन् केपी ओलीलाई भन्ने कुरा कि बादललाई अहिलेसम्म बादलै भएर राखिरहनको लागि जुन केपी ओलीले जुन के अरे महादेवले विष पिउँछन् नि एउटा उसमा मन्त्रण गर्दाखेरि, त्यस्तो गरेर उसलाई बादलको रूपमा राखिदिनलाई संरक्षण गरेर राखिदिन, तर सामाजिक रूपमा त पुरा बदनाम भइसक्थे बादल, सामाजिक रूपमा बदनाम हुनबाट बचाउने काम जुन गरेका छन् केपी ओलीले, त्यसले गर्दा त उनले के अरे त्यो विष्णु पौडेलभन्दा बढी भक्त त को भयो भने बादल हो कुरा सबै थाहा छ मान्छेलाई। अब यो भइसकेपछि बादललाई बरु विश्वास गर्छन्, तर विष्णु पौडेललाई उसले विष्णु पौडेल एउटा इथिक्समा बस्ने मान्छे हुन्, विष्णु पौडेल यता कि उता भनेर विचार गर्दैछन्। विष्णु पौडेल अहिले नै अध्यक्ष पायो भने अहिले लिइहाल्ने, विष्णु पौडेललाई अध्यक्ष हो भने सर्वसम्मति हुनसक्छ अहिले फेरि। ल अहिले म तपाईँलाई भन्दै घोषणा गरिदिएँ, केपी बाका मान्छेहरूले सुनुन्, केपी बाले पनि अब रेस्ट गर्नुपर्छ। विष्णु पौडेललाई सभापति बनाउने हो भने ईश्वर पौडेलले छोडिदिन्छन्। ल यति गराउनुपर्छ, नयाँ चार्म पनि आउँछ तपाईँहरूको। मलाई त्यो पार्टीदेखि लिएर आउँदैन केही छैन नि त, तर सहमतिमा जाँदाखेरि विष्णु पौडेललाई भनेपछि ल तिमीलाई त हुन दिनँ नि भनेर विद्यादेवी भण्डारी तिमीलाई पनि यी हुन दिएँ, विष्णु त्यो पोखरेललाई पनि यी हुन दिएँ, ल्याएँ मैले विष्णु पौडेल भन्न पनि पायो, फुर्ती देखाउन पनि पायो केपी बाले, सर्वसम्मतिको म्यासेज पनि जाने भयो। ल नि त विष्णु पौडेलमा सहमति गरौँ, माहौल तयार हुन्छ हुँदैन भन्नुहोस् त। एमालेका सबै भोटर्सहरूलाई अथवा शुभचिन्तकहरूलाई मेरो अनुरोध छ, एमालेमा एकता कायम गर्नको लागि विष्णु पौडेल नै सभापतिको निर्विकल्प उम्मेदवार बनाएर हिँड्नुहोस्। किनभने केपी ओलीले अहिले घोषणा गरेको देखिएन, विष्णु पौडेललाई उठायो भने यसरी हात उठाइदियो भने हेरेको हेरै हुन्छन् विद्यादेवी भण्डारी पनि। विकल्प त्यो हो, सेखी झार्नु त्यो गर्नुहोस्। अब गर्नुहुन्न भने अन्तिममा आर्यघाट पुगुन्जेलसम्म अध्यक्षै भएर विश्राम लिन मन लागेछ भने मैले के चाहिँ गर्न सक्छु र?
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।